व्यक्ति, रगत स्त्रीको ऋतु, छेपारो, घरमा आगो लागेको, बिरालोको सङ्ग्राम भनेको बिरालोहरू चाहिँ झगडा गर्न लागेको बेला है। अनि छिक्का, गेरुवा वस्त्रधारी व्यक्ति, गुड, मही, हिलो, विधवा नारी, कुङ्जो मानिस, बन्धुजनमा झगडा, शरीरको वस्त्र तल खस्नु, भैँसीको जुधाइ, कालो धान, कपास, वमन वा भनौँ उल्टी, दाहिनेतिर गधाको ध्वनि, व्रतारिस, गर्भिणी नारी, मुडुलो मानिस, चिसो वस्त्र, दुर्वाक्य वा गाली, अपशब्द, अन्धो, बहिरो र रजस्वला नारी यी यात्राको अवसरमा देखा परे अशुभ हुनेछ। अनि त्यसमा पनि अरू कुनै शुभ शकुनको बारेमा पनि हेरौँ। हामी यदि यात्रा गर्दैछौँ त्यो यात्राको अवसरमा चाहिँ गोहरो, ठोटरी, सर्प र खरायो यिनको कीर्तन अर्थात् स्मरण वा नामोच्चारण गरेपछि शुभ मानिन्छ, तर तिनको बोली र दर्शन पाउनु अशुभ मानिन्छ। बानर र भालुहरूको उल्टा अर्थात् बानर र भालुलाई देख्नु वा तिनको बोली सुन्नु शुभ मानिन्छ। नामोच्चारण चाहिँ अशुभ मानिन्छ।